हाम्रो विद्यालयको 9औँ वार्षिक उत्सव कार्यक्रमका प्रमुख अतिथिज्यू आदरणीय दाजु नेपाली काङ्ग्रेसको 14 महाधिवेशन प्रतिनिधि हाम्रो समाजका अग्रज प्रेमबहादुर विष्टज्यू, विशिष्ट अतिथि नेकपा एमालेकी युवा नेत्री हाम्रो स्थानीय सरकार प्रजाप्रतिनिधि हिरा खनालज्यू, विशिष्ट अतिथि बालाराम जैसीज्यू नेकपा माओवादी केन्द्र नगर उपाध्यक्ष लगायत आजको यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण अतिथिज्यूहरू, अभिभावकज्यूहरू, मञ्चमा आसीन अतिथिज्यूहरू, शिक्षक साथीहरू, विद्यार्थी भाइ बहिनी, पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू लगायत सम्पूर्णमा विद्यालयको तर्फबाट म धेरै नमन गर्दछु। आदरणीय अभिभावकज्यूहरू, हाम्रो नव वार्षिक उत्सव कार्यक्रमको निम्तोलाई स्वीकार गरेर यहाँहरू विद्यालयमा प्रवेश गरिदिएकोमा यहाँहरूलाई पुनः धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। आज हाम्रो विद्यालयमा एउटा राम्रो वातावरणमा वार्षिक उत्सव कार्यक्रम सम्पन्न भएको छ र यहाँहरूले केही शिक्षा लिनुभयो होला यो कार्यक्रम देखेर। यो कार्यक्रम भनेर खालि यो पैसा बाँड्ने यो यत्तिको यसरी नबुझ्नु होला, यसको विशिष्ट महत्त्व छ। बालबालिकालाई हामीले सिकाउने शिक्षा, संस्कार देखाउने बाटो, यो पनि एउटा सिकाइ हो आजको कार्यक्रम पनि। यसबाट पनि बालबालिकाले सिक्छन् कि आफूभन्दा अरूको पनि सम्मान गर्नुपर्छ, आफूले मात्रै कमाएर हुँदैन, आफूले कमाएको कुरा अरूलाई पनि दिन सक्नुपर्छ भन्ने कुरा आजको यो वार्षिक उत्सव कार्यक्रमले शिक्षा दिइरहेको छ। आज हामीले तपाईँले देखिनु भएको छ, हजारौँ हजार लाखौँ रुपियाँहरू विभिन्न पुरस्कारमा विभिन्न समाजसेवामा खर्च गरेका छौँ। यो मसँग धेरै पैसा भएर वा मेरो पैसा कतै खर्च नभएर हुने कुरा होइन। हामी जीवित छौँ, जति दिन छौँ समाजलाई के दिने भन्ने कुरा हो। एउटा विकास, एउटा दर्शन दिने हो, हामीले विचार दिने हो। जे छ आज दिने हो, हामीले भोलि दिउँला भन्ने कुरा त्यति सम्भव हुँदैन। त्यसैले विद्यालय हो, यो पनि एउटा लेसन दिइरहेको छ विद्यालयले कि हामीले कमाउँछौँ र खर्च पनि गर्न सक्नुपर्छ। एकदम लोभ गरेर, करकाप गरेर आफ्नै नाममा राख्ने, आफ्नै छोराछोरीलाई दिउँला भन्ने टाइपको सोच नराखेर समाजतिर पनि हेर्ने, सबै क्षेत्रहरूमा हेर्ने, सबैलाई समेट्ने यो विचार राख्नुपर्छ। तर हाम्रो समाजमा के छ भने शिक्षा जति पढे पनि अथवा कोही नपढे पनि, कोही धनी भए पनि जन्मिँदै हामी नौकर भएर जन्मिरहेका छौँ। कसको नौकर? छोराछोरीका नौकर। किन नौकर? हाम्रो दिमाग त्यति नै छ, हामी पैसा कमाउने बस, दिने कसलाई? छोराछोरीलाई। त्यो चक्करमा हामी विचारविहीन पशु स्वभाव पनि भइरहेका छौँ, चाहे त्यो पढे लेखेको धेरै डिग्री पढेको होस् चाहे अनपढ होस्, त्यसो हुनु हुँदैन। के हामी जन्मिँदै नौकर हौँ त? हामीले यसरी धेरै कमाइदिने मात्र छोराछोरीलाई दिनेको लागि हाम्रो आफ्नो विचार छैन। कोही छिमेकी किडनी फेल भएको छ, कसैको खुट्टो भाँचिएको छ, त्यसलाई हामी सहयोग गर्न सक्दैनौँ। सक्दैनौँ भने ती जङ्गलका जीवजन्तु र तपाईँ हामीमा के फरक? जङ्गलका जीवजन्तुमा पनि त्यही छ, बच्चा जन्माउँछन्, जन्मिन्छन्, मर्छन्, तर त्यो आफ्नो समूहमा घाइते पीडितलाई केही सहयोग गर्नु सक्दैनन्। भने हामी मानव हौँ भन्छौँ, कमाउँदै जान्छौँ, कमाउँदै जान्छौँ, 1 बिघा, 2 बिघा, 10 बिघा, 20 बिघा, 4 घर, 10 घर, 20 घर, खै त समुदायलाई हामीले के दियौँ? के हेऱ्यौँ हामीले समुदायप्रति? कस्तो व्यवहार गऱ्यौँ? त्यसैले हामीले मात्र पढेर पुग्दैन, धेरै धन सम्पत्ति कमाएर पुग्दैन। हामी छोराछोरीका नौकर भएर जन्मेका होइनौँ। छोराछोरीलाई हामीले शिक्षा दिने हो, सम्पत्ति दिने होइन। तपाईँ हामीले छोराछोरीलाई सही बाटो देखाउने हो। हामीले धेरै सम्पत्ति दिएर हाम्रो छोराछोरी कामयाब हुँदैन। शिक्षा दियौँ, सही बाटो दियौँ, बन्छन्, बन्दैनन् भने कसैको ट्र्याक्टर चलाएर खाए हुन्छ, कसैको होटलमा भाँडा धोइ हुन्छ। छोराछोरीलाई सम्पत्ति दिनु होला, उडाइहाल्छन्, बिगाडिहाल्छन्, राख्दैनन्। त्यसैले यो पैसा एकदम कमाएर बिघाका बिघा जग्गा लिएर सुन घर बङ्गला बनाएर कुनै काम छैन लाइफमा। भोलि तपाईँ आज यहाँ हुनुहुन्छ, तपाईँ भोलि को कहाँ छ भन्ने कुरा थाहा हुँदैन। हामी यही अवस्थामा नरहन सक्छौँ। भोलि कसैको किडनी फेल भइदिन सक्छ, कसैलाई क्यान्सर लागेर बितिसक्छ ऊ मान्छे, तर उसले समाजलाई के दियो त दर्शन? केही पनि दिएन, मात्र कमायो, रात दिन खायो, कमायो, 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 उताको दुखीलाई पनि दिन सकेन, गरिबलाई पनि दिन सकेन, अपाङ्गलाई दिन सकेन। त्यो जीवन हामीले बाँच्नु हुँदैन। मुक्ति भएर बाँच्ने हो हामीले जीवन, जिन्दगी मुक्त भएर बाँच्ने हो। हाम्रो धेरैको जीवनमा साङ्लाहरू लगिएका छन्, हामी बन्धनमा छौँ। 10 बिघा जग्गा छ तर मलाई पुग्दैन भनिरहेको छु, म रोइरहेको छु, मलाई पुग्दैन, मसँग केही छैन। 4वटा घर छन्, मसँग केही छैन हजुर, म के दिउँ? अझ चाहिएको छ धेरै। छिमेकी सान जोतिरहेको छौँ हामी, 4 बिघा जग्गाका मालिक, जसको 1 कट्ठा जग्गा छ उसको सान जोतिरहेको छ, पुग्दैन।
किन पुग्दैन? छोरा कन दिउँला, छोरी कन दिउँला, त्यो कुरा भयो। छोराछोरीलाई शिक्षा दिनुहोस्। त्यसैले तपाईँले बोर्डिङमा हाल्नु भएको छ, ग्रेट, लगानी गर्नुहोस्, त्यति हो दिने कुरा। बाँकी हामी जन्मेका केही गर्नुलाई हो र हामीले गर्नुपर्छ। ठिक छ, हिजो थिएन हामीसँग, नभए बेला गर्नु सकिन्न। म मेरो आफ्नो पर्सनल कुरा गर्छु भने मलाई दाईहरूले इन्डिया लिएर पढाउनु भयो, मेरो धेरै सङ्घर्ष गर्नुभयो दाईले मेरो लागि। मेरो दाई हुनुहुन्छ आजले जेठ दाई, यहाँ भाउजूलाई देखिरहेको छु, उहाँहरूले मेरो लागि धेरै त्याग गर्नुभयो। यो सबै उहाँहरूले डिजाइन गर्नुभयो, म यहाँसम्म पुगिरहेको छु। मलाई हुर्काउनु भयो, पढाउनु भयो, सेक्रिफाइस गर्नुभयो। त्यति बेला हामीसँग केही थिएन। गाउँका अरूले दिएका कपडा लुगाहरू पनि हामी लगाउँथ्यौँ, सेटहरूले दिएका जुत्ता चप्पलहरू। त्यति बेला गर्नु सक्ने कुरा भएन। यहाँ तराईमा एक कट्ठा जग्गा थिएन हामीसँग। त्यो दाइले इन्डिया जाँदै कमाउँदै हामीलाई पढाउँदै त्यसरी किने जग्गाहरू निकालेर स्कुल खुलेको छ। यो कुनै पैतृक सम्पत्ति होइन। दाइले हामीलाई पनि पढाउनु भयो, साथसाथ दुई चार रुपियाँ कमाएर जग्गा पनि बनाउनु भयो। आज यहाँ स्कुल खुलेको छ। स्कुल खोल्नु भन्ने पनि दाइले नै भन्नुभयो। त्यसैले हामीले दिने शिक्षा के हो त भने सबैको प्रगति हुनुपर्छ, सबैले अगाडि बढ्नुपर्छ, सकारात्मक सोचको साथ अगाडि बढ्नुपर्छ। म मात्रै हुनुपर्छ, म मात्रै बन्नुपर्छ भन्ने होइन। नभएको अवस्था एउटा हो। हिजो मसँग त्यो अवस्था थियो कि म रोडमा सुत्थेँ, यताउता अरूले दिएको कपडा लगाउँथेँ, मैले सहयोग गर्न सकिनँ। तर अहिले त म सक्छु त, अनि मैले गर्नु पर्दैन भनेको म होइन, तपाईँहरू पनि हुनुहुन्छ। धेरैसँग मसँग त अहिले रियली मेरो नाममा यो स्कुलभित्र 2.5 कट्ठा जग्गा मात्रै छ, अरू सब बेचेर मैले स्कुलमा हालिसकेको छु। तर तपाईँहरूसँग 4 बिघा, 5 बिघा, 3 बिघा, 10 बिघा मालिक यहाँ हुनुहुन्छ गार्जियनहरू। त्योहरू बन्धनबाट मुक्त हुनुहोस्, थोरै सहयोग गर्नुहोस्, सारा नउडाउनुहोस्, सहयोग गर्नुहोस् समुदायलाई, गरिबलाई, पीडितलाई, दुखीलाई, राम्रो मान्छे भएर बस्नुहोस्, बन्धन त्याग्नुहोस्, सारा छोराछोरीलाई नदिनुहोस्। म हिजो अस्ति मोतीपुरतिर गएको थिएँ, मैले गफ गरेँ, एकजना मान्छेले भन्नुभयो सर के गर्ने, मैले त 4 बिघा जग्गा कमाएँ जवानीमा, सबै छोराबोरीलाई दिएँ, अहिले मलाई कोही हेर्दैन, लिए भागिहाल्यो। अनि उहाँको पहिचान जिरो, उहाँले आफ्नो पहिचान गुमाउनु भयो। किन? धेरै कमाउने चक्करमा। पहिचान कसरी विकास हुन्छ त? खालि छोराछोरीलाई सम्पत्ति दिएर हुँदैन, समुदायलाई फरक मान्छेलाई गर्नुहोस्। आफ्नो सन्तानलाई त कुकुर बिरालोले पनि हेर्छ, त्यो ठुलो कुरा होइन। हामीले पाल्यौँ जन्मायौँ डजन्ट म्याटर, त्यो ठुलो कुरा होइन। त्यो त जङ्गलका जनावरले पनि पाल्छन् त, हुर्काउँछन्, त्यो ठुलो कुरा होइन। ठुलो कुरा के भने शिक्षा दिने, ज्ञान दिने, बुद्धि दिने, गुलाम नहुने। तपाईँहरूले छोराछोरीलाई पनि त्यो शिक्षा दिने, ल है बाबु सहयोग गर्नु, दान गर्नु, दया गर्नु, नलुट्नु, नठग्नु अरूलाई। अब हामीसँग 4 बिघा 5 बिघा जग्गा छ, सम्पत्ति छ, तर हामी बजारमा जान्छौँ, दर्शनार्थमा बस्छौँ, चिया खाने बेला ए सहजी एक चिया लिएर हामी खाना पनि जान्दैनौँ, खाना पनि जान्नु पऱ्यो। त्यस्तै एक चिया खाने मन छ भने होटलभित्र गएर खाने, लुकेर बस्ने बेला मान्छे आउनु बस्ने, गफ सबैसँग गर्ने, खाने बेला एक चिया लिएर। त्यो चिन्तन कहाँबाट आयो त भने मेरो सम्पत्ति घट्छ, मैले छोराछोरीलाई दिन्छ। त्यसले अनि खान जानेनौँ हामीले, हामी हेर्न जान्दैनौँ, हामी बोल्न जान्दैनौँ, हामी लगाउन जान्दैनौँ, अनि हाम्रो जीवनको अर्थ के त? बोल्न पनि जान्नु पऱ्यो, हाँस्न पनि जान्नु पऱ्यो, रुन पनि जान्नु पऱ्यो, जीवन त्यो। अब मान्छे कोही बित्या हो त्यहाँनिर हाँसेर हुन्छ त? हुँदैन नि। कोही राम्रो उत्सव छ त्यहाँनिर रोएर हुन्छ? हुँदैन। समयलाई पहिचान गर्न सक्नु पऱ्यो, परिस्थितिलाई पहिचान गर्नु पऱ्यो। त्यसैले खाँदाखेरि पनि हामीलाई व्यवहार चाहिन्छ, हिँड्दाखेरि पनि हामीलाई व्यवहार चाहिन्छ। हामी सामाजिक मान्छे हो, समाजमा बस्ने हो, सबैको सहअस्तित्व स्वीकार्ने, सबैलाई सम्मान गर्ने, सबैलाई माया गर्ने, सबैलाई दया गर्ने र मलाई पुग्दैन कि भन्ने सोच त्याग्नुहोस्। पुग्छ, धेरै तपाईँहरूसँग धेरै कुराहरू छ, तर त्यो चिन्तन त्यागेर सही बाटोमा हामी हिँडौँ। छ अथाह छ। या त समस्या के आइदियो भने जसको 4 बिघा जग्गा आफ्नो छ, पक्की गर्छ, उही गएर चोरी गर्छ इन्डियामा, कोही त्यही कुटाइ खाएर मर्छ कि जेल पर्छ। किन चोर्नु पर्छ? 4 बिघा त आफ्नै छ, के कम छ? त्यो चिन्तनमा कमी, मेरो छैन, मलाई अझ धेरै चाहियो, कसैलाई ठग्न पाए हुन्थ्यो, कसैलाई लुट्न पाए हुन्थ्यो। यो सोचबाट हामी मुक्त हुनुपर्छ। हामीले दान गर्न सक्नुपर्छ, दया गर्न सक्नुपर्छ। यो मसँग पैसा भएर अथवा खाता भएर होइन, ऋण छ, ब्याज छ, यत्रो स्कुल चलाइरहेको छु, तर शिक्षक साथीहरूलाई, विशिष्ट गार्जियनहरूलाई छानेको थिएँ मैले। यो कुनै त्यसै आँखा मिचेर सबै गार्जियनलाई बाँड्ने भन्ने प्रोग्राम पनि होइन। पढ्छन्, प्रत्येक वर्ष विशिष्ट गार्जियनको छनौट हुन्छ, उहाँहरू पढ्नुभयो, अर्को साल तपाईँहरू पढ्नु होला, त्यो दुःखी नहुने हो, फलानाले त 1000 रुपियाँ पाएँ, मैले केही पाएन। त्यो कुरा होइन कि स्कुलले अभिभावकको लागि सम्मान गरिरहेको छ, उहाँहरू पनि अभिभावक हुन्, तपाईँहरू अभिभावक, भोलि पालो आउँछ सबैको। शिक्षकको सम्मान गरेको छ, बालबालिकाको छ, कलाको छ, शिक्षाको छ। तपाईँको एउटा स्कुल फर्स्ट भएको बाबुले 37,600 रुपियाँ पायो, स्कुल सेकेन्ड भएको बाबुले समथिङ 18,000 कति समथिङ 800 रुपियाँ पायो। त्यस्तै ए+ ल्याउने बाबुलाई 10-10 हजार पुरस्कार दिएको छ। भोइस अफ किड्समा सफल भएको 10,000 पुरस्कार दिएको छ। लगायत लाखौँ रुपियाँ बाँडिरहेको छ। त्यति धेरै रुपियाँ मसँग कहाँबाट आयो त? मैले मेरो भित्रको मसँग केही छैन भन्ने त्यो एउटा दास प्रवृत्ति नि मलाई त्यसले च्यातिसकेको छु मैले। मसँग धेरै छ, त्यही भएर म बाँडिदिन्छु। छ भन्ने पनि म आज अरबपति पनि होइन, धीरुभाइ अम्बानी होइन, विनोद चौधरी पनि होइन। मेरो कोही हातमा कोही सुनका चेन घाँटीमा केही छैन, केही छैन। सिम्पल लुगा लगाउँछु, आज मात्रै एउटा कोट नयाँ सिमेन्ट लगाएको छु, नभए नर्मली हिँड्छु म। तर एउटा चिन्तन त्यागौँ, हामी नयाँ चिन्तनको विकास गरौँ, अनि हामीसँग धेरै कुराहरू अटाउँछ र पुग्छ। नभए 4 बिघा जग्गा छ, म चोरी गर्न गइदिन्छु, पुग्दैन त मलाई, चिन्तन गलत छ। त्यसले यस्तो चिन्तनलाई तपाईँ हामीले हटाउन आवश्यक छ। बच्चालाई सम्पत्ति दिने होइन, महँगा मोबाइल दिने होइन, शिक्षा दिनुहोस्। त्यसको लागि तपाईँले ग्लोबल हाल्नु भएको छ। ग्लोबलले दिने शिक्षा त्यस्तो शिक्षा पनि हो, खालि बुक क ख त जसले पनि पढाउँछ। फरक चिज ग्लोबल देख्नुभयो, फरक शिक्षा देख्नुभयो। हामी दिइरहेको छौँ बालबालिकालाई विभिन्न कार्यक्रम गरिरहेको, किडनी फेललाई, क्यान्सर फेललाई बोलाएर विद्यार्थीको हातबाट दिन लगाउँछु, ताकि भोलि यिनले अरूलाई सहयोग गरून्, कमाउने भएपछि सेवा गरून्, दया गरून्, यी दास नगरून्, स्वतन्त्र भएर बाँचुन्। स्वतन्त्र मान्छे कति बेला हुन्छ? जब उसले विचार परिवर्तन गर्छ। पढेर नोकरी खाएर हुँदैन, विचार परिवर्तन भनेको कोही सम्भावित मान्छे छ, दुखी गरिब पीडित त्यस्तो घटना त्यसलाई सहयोग गरौँ, त्यो विचार परिवर्तन हुनु। अरूलाई पनि हेरौँ, महसुस गरौँ कि दुखी छ कि गरिब छ कि मैले सहयोग गर्नुपर्छ, त्यो भावना राख्यो भने हामी मानवमा आउँछौँ। नभए कति आए कति गए गइरहन्छन्, पहिचान बन्दैन। त्यसले एकजना गार्जियनले मोतीपुरमा भन्नु, सर यो कुरा मैले त अहिले सुने, के गर्ने, मेरो जीवनमा लागु भयो, धेरै कमाएँ, सबै छोराछोरीले भाग लिएर गइहाले, एक चिया नखाएर कमाएँ, कसै दाजुभाइलाई केही चिया पनि राम्रोसँग खिलाएन, छोरी बहिनीलाई केही दान दक्षिणा पनि दिएन, यसरी कमाएँ, छोराछोरीलाई चाहिएन भने छोराछोरीले मेरो मुखमै हेरेन भन्नुहुन्छ। है, यो असाध्यै समाजको दुःखदायी पाटो हो। त्यो पाटोबाट मुक्तिको लागि एउटा विचार चाहिन्छ शिक्षाको साथसाथ। त्यो विचार ग्लोबलले दिने हो र ग्लोबल तपाईँहरूको साथमा छ, सधैँ छ। मेरो फ्यामिली आफैमा एकदमै बिग फ्यामिली छ, 5 6वटा भाइ छौँ, यसरी 14-15वटा भाइ छौँ, छोरा भतिजा मलाई 50, 60, 70 छौँ, प्रायः भेटघाटै हुँदैन। 3 बुवाका त्यति भाइ छोरा दिदीबहिनीहरूको अलिअलि झगडा पनि हुन्छ, धेरै छ, 50-60, बोलचाल पनि हुँदैन, कहिले हुन्छ कहिले हुँदैन, यस्तै हो, कहिले भेट हुन्छ। ठुलो परिवार भने सबैको हुन्छ होइन, मिलेर बस्ने, सबैलाई माया गर्ने, सबैलाई सम्मान गर्ने, सबै मिलेर जाने, एकजना व्यक्ति बनेर हुँदैन। यो स्कुलमा मैले धेरै बालबालिकालाई, टुहुरा बालबालिकालाई पढाइरहेको छु। अस्ति नै एकजना शुल्क तिर्न आउनुभयो, आफ्नो छोरीको छोराछोरीको, उहाँको श्रीमान हुनुहुन्न, जित्नुभयो, आफ्नो केटाकेटी तिर्नुभयो, छोरीका छोराछोरीको, मतलब उहाँको ज्वाइँ जित्नु भएको तिर्न आउनुभयो। सर अब सक्दैन क्या, म छुट्याइदिन्छु सरकारीमा। उहाँको बच्चाको फी हामीले 500 राखेको छौँ, महिना 500, जीवनभर लाइफ टाइम 500 कुनै बढी आउँदैन, 1500 2000 छ कम्ती फिस 500, जति वर्ष पढाउनु ल 500। किन सहयोग गरेको छ स्कुलले? मैले मेरो छोरा मात्रै पढाएर पुगेन, मैले त्यस्तो इष्टमित्र समाज दाजुभाइको छोरालाई पनि पढाउनु पर्यो, हेर्नु पर्यो पीडित मान्छेलाई, किनभने ऊ भोलि आएर यो समाजको सेवा गर्ने मान्छे बन्ने हो। त्यसैले पुरै बोर्डिङ भनेर पुरै फिसको फिस माग्ने कडा गर्ने पनि होइन। मैले आज त्यो मान्छे टुरो छ, पीडित छ भने त्यो बच्चालाई मैले पढाइदिएँ, सहयोग गरेँ भने भोलि त्यो मान्छे ठुलो भयो भने त हुनसक्छ त्यो घरमा मेरो छोरी जान सक्छ, मेरो छोरीको भविष्य उज्जवल होला। यदि मेरो इष्टमित्रको छोरा पढेन बिग्रियो भने भोलि मेरो छोरी त्यो घरमा त मेरो छोरी पनि दुःख पाउँछ, म पनि दुःख पाउँछु। त्यसैले म पढेर पुगेन, मेरो छोरी पढेर पुगेन, मेरो छोरो मात्रै पढेर पुगेन, तपाईँ हामी सबै अगाडि बढ्ने, सँगसँगै हातमालो गर्दै सकुन्जेल फिस तिर्नु सक्नु भएन, घटना घट्यो, ग्लोबल स्कुल जिन्दाबाद, पढाउँछ तपाईँहरूको बच्चाहरूलाई। त्यसरी खोलेको विद्यालय हो। खालि पैसा कमाएर बिघाका बिघा जग्गा किन्ने, तल्लेका तल्ले घर हाल्ने, यहाँ चाहिँ सुनका चेन हाल्ने, यो तरिकाले खोलेको होइन। सबैलाई सँगसँगै लैजाने, अगाडि लैजाने, पढेको बेला सके तिर्नुहोस्, जुन दिन सकिँदैन अवस्था आउँछ तपाईँहरूको, ग्लोबल स्कुल जिन्दाबाद छ। चाहे हाम्रो गार्जेन किडनी समस्या होला, क्यान्सर समस्या होला, दुर्घटना घट्ला, हामी जिम्मा लिन्छौँ। तपाईँहरू त्यस्तो विद्यालयमा जुट्नु भएको छ, ढुक्क हुनुहोस्। हामीले एक अभियान चलाउनु लाखौँ रुपियाँ उठिरहेको छ अहिले हाम्रो गार्जेनको लागि, हाम्रो विद्यार्थीको लागि, हाम्रो शिक्षकको लागि हामीले सोच बनाएका छौँ। हाम्रो शिक्षक परिवारमा हामीले के सोचेका छौँ भने कुनै एकजना शिक्षकको मानव किडनी फेल भयो, सबैले एक एक महिना तलब हाल्ने भनेको 6-7 लाख रुपियाँ हाम्रो फन्ड उठ्छ। कुनै एकजना शिक्षकको श्रीमान, यहाँ श्रीमानलाई समस्या पऱ्यो, घटना दुर्घटना पऱ्यो अन the spot, उहाँलाई एक महिना तलब हाल्ने 8-10 लाखको फन्ड सहयोग गर्ने भन्ने बनाएको छौँ। त्यस्तै कुनै गार्जेनलाई पऱ्यो स्कुलमा आएर भन्नुहोस्, हामी हातेमालो गर्दै पैसा उठाउँदै सहयोग गर्छौँ, गरिरहेका छौँ। हो, त्यस्तो विद्यालय हो। त्यो कसरी बन्न पुग्यो भने एउटा सोचले हो, सोचले, पैसाले सोच आउँदैन। पैसा धेरै भएका मान्छे हामीले देखेका छौँ।
तर अझ छैन भन्छन्, रोइरहेछन्, चोरी गर्छन्। त्यस्तो लाइफ पनि लाइफ हो। चिया खान सक्दैनन्, पैसा सकिन्छ भन्छन्। दुहुन्छन् दुहुन्छन् भएपछि दुध खान सक्दैनन्, पैसा सकिन्छ भन्छन्। अनि त्यो पैसा के का लागि कमाइरहेको छु? किन चाहिएको त्यो पैसा? दास नहुने, स्वतन्त्र हुने। स्वतन्त्र भएपछि राम्रो लाइफ बन्छ। टक्क खुसी भएर सहयोग गर्ने, दया गर्ने, माया गर्ने, पढेको मान्छेलाई उठाइदिने। मैले अघि भने जस्तै कसैको छोरीलाई मैले पढाइदिएको हो भन्नु, भोलि ऊ मेरो बुहारी भएर आउन सक्छ, यो समाजको डक्टर भएर आउन सक्छ, यो समाजको इन्जिनियर भएर आउन सक्छ, ऊ डक्टर भयो भने मेरो पनि उपचार गर्न सक्छ। त्यसरी सबैलाई सहयोग गर्ने हामी सम्भावित जोखिममा परेका व्यक्तिहरूलाई, दुखीलाई, गरिबलाई, बाँकी सक्नेबाट बराबर तिर्नु पऱ्यो। किनभने फ्री ग्लोबलको ठेक्का होइन नि त, फेरि भने कहाँबाट फ्री हुन्छ? कति जग्गा जमिन मैले बेचिसकेँ, लाखौँ ऋण ब्याज छ, सक्नेले तिर्ने हामीले। तपाईँ आइमा सकेन, घटना घट्यो, स्कुल जिम्मा लिन्छ, ढुक्क हुनुहोस्। यहाँ लिएको पनि छ विगतदेखि नै, अहिले पनि पढिरहेको छु। त अस्ति गार्जेनले भनेको कुरा न सर म सक्दैन अब छुट्याइदिन्छु भन्नुभएको थियो, मैले तपाईँलाई फेरि जानकारी गराएँ। त्यो गार्जेन भनेको उहाँको छोरी हुनुहुन्छ, उहाँको ज्वाइँ बित्नु भएको छ, दुःखको कुरा। उहाँको छोरी आउनु पैसा तिर्नु, आफ्नो छोरीको फेरि उहाँको नातिनीका केटाकेटीको। सर म अब सक्दैन सर, मेरो छोरीको समस्या छ, तपाईँलाई देखाएँ मैले, बफाने आएन फेरि। किन छोड्नुहुन्छ? 500 लगाइदिएका छन्। त्यसो भए सर ल ठिकै छ पढाउनु, यी भोलि बच्चा पढायौँ हाम्रै समाजको हुन्, भोलि हामीलाई काम लाग्छ, नछुटाउनुहोस्। सरकारीमा हाल्यो भने अरू बिग्रिएलान्, बदमास होलान्, हामी छौँ त कान हाल्ने मान्छे, एकदम कम फी लगाइदिएको छु, भोलि बन्द हामी सबैजना साथ दिउँ, कहाँ हालौँ? अलिअलि तपाईँहरू माइती पक्ष पनि हाल्नुहोस्, अलिअलि हामी हाल्छौँ, बनिहाल्छन्, हाम्रै समाजको हुन्। त्यसैले मैले मेरो छोरो मात्रै पढाएर पुग्दैन कि मेरी छोरी पढाएर पुग्दैन, सबैका छोराछोरीलाई पढाउने, सबैका छोराछोरीलाई बनाउने, सबै मान्छे राम्रो बन्नु पऱ्यो। यहाँ मान्छेका सोच के छन्? मेरो छोरो राम्रो हुनु पऱ्यो, अरू राम्रो हुनु भएन, मेरो घर राम्रो हुनु पऱ्यो, अरूको घर बर्बाद होस्, अरू घरमा चट्याङ खसोस्, चिड्को पसोस्, मेरो राम्रो हुनु पऱ्यो। यो गलत सोच हो, यो हुनु हुँदैन। सबैको राम्रो होस्। जसलाई समस्या पऱ्यो कान हाल्नु, माथि उठाउँ। त उहाँले भन्नुभएको छ म सर 10 क्लासमा पढाउँछु, 10 क्लासमा पढाउनुहुन्छ त्यो आफ्नो छोरीलाई छोराछोरीलाई, त्यसपछि काठमाडौँ हामी भर्ना गरिदिन्छु। हाम्रो 8-10 जना बच्चा भयो, पढ्न गएपछि एउटा बच्चालाई फ्री गरिहाल्छु काठमाडौँ भने भनिदिन्छौँ। पछि मान्छे बाह्र पढाएको बच्चा भइहाल्यो, समाजमा आइहाल्छ। त्यसैले मान्छेलाई डुबेको बेला, कमजोर भएको बेला सहयोग गर्नुपर्छ। त्यो सहयोग गर्न कसले सक्छ त? जसले आफ्नो दासको डोरी उचालेको छ। कि म दास होइन, म मानव हुँ, छैन होइन, मसँग धेरै छ। त्यो सोचको विकास गरेको मान्छेले मात्रै त्यो अरूलाई उठाउन सक्छ। 10 बिघा जग्गा छ, विचारै हिँड्छ, उसले के उठाउने, उठाउनै सक्दैन। त्यसैले सबैजना विचार जगाउँ। पढेको बेला स्कुल पनि छ, समुदायमा तपाईँ पनि छौँ, दुखी पीडितलाई ल्याउनु होला, हामी पनि छौँ, काम गरौँला। त्यसैको लागि आज विद्यालयले एउटा छनक दिएको छ कि लाखौँ रुपियाँ विभिन्न चाहिँ कार्यक्रममा बालबालिकालाई, अभिभावकलाई बाँडिरहेको छ, हेरिरहेको छ। हजुरहरूले शिक्षा कुराहरू बुझ्नुभयो। यति भन्दै अब म धेरै कुराहरू नलम्ब्याए आफ्नो दुई शब्द यहीँ टुङ्गाउँछु। हवस् त, धन्यवाद।